प्रज्ञासदन अंग्रेजी माध्यमिक विद्यालयका विद्यार्थीले सोमबार रोपाई जात्रा प्रदर्शन गरेका छन्। जात्रामा धान रोप्दा गरिने क्रियाकलापसँग विभिन्न जात जातिको संस्कृति र कला झल्काउने खालको अभिनय गरिएको थियो। अघि अघि गोरुहली र बाहुसे अनि पछि पछि रोपारले धान रोपेझैं रोपाईको झल्को दिएको थियो। इलामको मौलिक कला संस्कृति र जात्राको संरक्षण र विकासमा टेवा पुर्याउने उद्देश्यसहित रोपाई जात्रा प्रदर्शन गरिएको विद्यालयका भाइस प्रिन्सिपल लक्ष्मी प्रसाद सुब्बाले बताउनुभयो।
यो हाम्रो विद्यालयले गत वर्ष पनि यो कार्यक्रमको आयोजना गरेको थियो र हामीले स्थानीयवासीको चाहिँ एकदमै धेरै सहयोग अनि उहाँहरूबाट धेरै किसिमको हौसला पाए पछाडि हामीले यो वर्ष पनि आयोजना गर्ने हामीले निधो गऱ्यौँ र आज हामीले शुभ बमोजिम आज हामीले यो कार्यक्रम आयोजना गरिरहेका छौँ। र यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ यो भावी पुस्तालाई, यो आउँदै गरेका नयाँ पिँढीलाई पनि केही संस्कार सिकाउँ, हाम्रो परम्परा के रहेछ त्यो कुराको हस्तान्तरण गर्ने पनि हाम्रो यो कार्यक्रमको उद्देश्य हो। साथै यो वास्तवमा यो एउटा इतिहास हो। इलाममा यो रोपाइँ जात्रा मनाउने कार्यक्रम भनेको सयौँ वर्षभन्दा अगाडिदेखि मनाउँदै आएको कार्यक्रमलाई निरन्तरता दिनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ।
जात्रा धोबीधारा चोकबाट सुरु गरी खरेलडाँडा हुँदै लोकसेवा कार्यालयतर्फको सडकबाट इलाम नगरपालिका 6 पिपलबोटे स्थित विद्यालय परिसरमा पुगेर समापन गरिएको थियो। जात्रालाई स्थानीय पर्वको रूपमा लिँदै आएकोले इलाम सदरमुकामका साथै जिल्लाका विभिन्न स्थानहरूमा रोपाई जात्रा प्रदर्शन गरिन्छ। जनै पूर्णिमाको दिनदेखि जात्राहरू सुरु गरी कृष्ण जन्माष्टमीको दिन समापन गरिन्छ। प्रज्ञासदन विद्यालयले गत वर्षदेखि रोपाई जात्रा प्रदर्शन गर्न थालेको हो। विद्यालयले किताबी ज्ञानसँगै मौलिक संस्कृतिमा विद्यार्थीलाई सामेल गराएर परम्परागत मौलिक संस्कृति जगेर्ना गर्न प्रेरित साथै पुस्ता हस्तान्तरण गर्न सघाएको छ। यसबाट अन्य विद्यालयले पनि पाठ सिक्न जरुरी देखिन्छ।